गाउँमै बसेर गऱ्यो भने धेरै राम्रो छ। अहिले झन् यो कफीले गर्दा झन् धेरै राम्रो भइरहेको छ। 200 जति रोपेको थिएँ, त्यो चाहिँ यसपालिबाट फुल खिल्न थालेको छ। यसपालि पनि लगभग 300 चान्चुन चाहिँ प्वाल रोपिसकेको छु।
घर बसेको भन्नुभयो, यसअघि बाहिर जानुभएको?
बाहिर भन्दा म काठमाडौँतिर बस्थेँ। घर बसेको चाहिँ लगभग 2 वर्ष जति भयो।
अब यही कफी खेतीमै रमाउने हो?
हजुर, अब यही कफी खेतीको लागि भनेर घर बसिरहेको छु पोहोरदेखि।
यहाँ कफी चाहिँ पहिल्यैदेखि नै हुने गर्थ्यो। व्यावसायिक हिसाबले नै यसको खेती गर्न थालेको लगभग चाहिँ 3-4 वर्ष भयो। जब उत्पादनलाई हामीले बजारीकरण गर्न सहजीकरण भयो, अहिले चाहिँ यो बजारीकरणको लागि पनि सहज भएको हिसाबले कफीको बजार पनि राम्रो भयो। चाहिँ छहारीमुनि कफीको बोट चाहिँ किसानको घर घरमा विदेशी नोट परे जस्तै घर घरमै चाहिँ नि विदेशीहरू आएर चाहिँ कफीको चाहिँ मूल्य गर्ने बजारीकरण गर्ने समस्या नभइसकेपछि यहाँको किसानहरू निकै कफी उत्साहित भएर अगाडि बढिरहेको छ र व्यावसायिक खेतीको हिसाबले 3 देखि 4 वर्ष चाहिँ अहिले लगातार रूपमा अगाडि बढिरहेको छ। यो मेरो विचारमा अहिले गत साल हामीले लगभग 70 देखि 80 टनको बिचमा वितरण गरेको थियो, के अरे चाहिँ बिक्री गरेको थियो भने, निर्यात गरेको थियो भने यो पटक पनि 80 टनभन्दा माथि नै हाम्रो निर्यात भइसकेको छ। यो निर्यात हुने क्रम जारी नै छ। त्यसले गर्दा यो आगामी साल चाहिँ यो लगभग 90,000सम्म पुर्याउने लक्ष्य टार्गेट छ। यसले गर्दा महाभारत गाउँपालिकामा चाहिँ एउटा कफीको हबको रूपमा विकास भएर अगाडि बढिरहेको छ।